केजरीवाल छैन नि, जेल छ नि त। अहिले अर्कोले केजरीवाल त्यसलाई त अनि जेल पठाइदिइहाल्यो।
तर सुरु गरेको चाहिँ केजरीवालले
अहिले पनि यो चल्दैछ।
मैले एक कुरेर बसेँ।
एकैछिनमा भत्किँदो रहेछ, बाँसको रहेछ नि त सबै।
बनाइहालिन्छ।
ल साथीहरू, कर्याप झ्याप बनाएर चाहिँ साथीहरूले भत्काएर लगभग सकाउनै आँटिसकेको रहेछ त। तलसम्म छ। यहाँ हेर्ने मान्छे हेर्नु नि, यहाँ यता यो साइडमा बसेर चाहिँ हेरिरहेछन् जनताले। यो साइडमा चाहिँ भत्काइराखेको छ।
एकजना हजुर आमा चाहिँ ल एकदम रिसाइराख्नु भएको छ। अब उहाँको घर परेछ क्यारे। चार पाँचजना प्रहरी साथीहरूले चाहिँ सान्त्वना दिँदै हुनुहुन्छ समाएर।
मैले कहाँबाट गर्नु? सरकारको भाडा तिर्नु सक्दैन हामीले। जस्तो हाम्रो बिजोग गरेको बाबु। अनि मलाई यस्तो बिजोग पारेको मेरो बाबु। मलाई यस्तो बिजोग पारेको मेरो, यस्तो बिरामी छु म, ढाड दुखेर मान्छे यस्तो गरेको मेरो। कालो रानीको सामान भन्नु आमा।
होइन, भनिदिनु तपाईँहरू सामानहरू कहाँ राख्ने भन्ने हुन्छ।
होइन, हामीले उहाँहरूलाई भनेको छ। आमा सुन्नु त,
तपाईँले भनिदिनु पऱ्यो नि त यार, उहाँहरू रुँदै हुनुहुन्छ यार।
हजुरहरू चाहिँ बस्ने, हजुरहरूको सामानको सबै व्यवस्थापन हुन्छ, नआत्तिनु है आमा। हजुरहरूको बस्ने व्यवस्थापन पनि हुन्छ, हजुरहरूको सामानको पनि सबै सुरक्षा व्यवस्थापन हुन्छ, नआत्तिनुहोस् है, नआत्तिनु है आमा। हामी गरिदिन्छौँ अहिले तपाईँहरूलाई है। ल, हामी हजुरहरूलाई कहीँ न कहीँ व्यवस्थापन गर्ने भन्ने हिसाबले कुरा भएको छ, नआत्तिनुहोस्। हजुरहरूको सामान पनि हामी सार्न सघाइदिन्छौँ, राखिन सघाउँछौँ, तपाईँहरूलाई बस्ने व्यवस्था पनि गर्छौँ है।
यो छ हाम्रो कालो भोलि सर भाडा तिर्नु सक्दैन मलाई बिरामी
होइन, त्यो पर्दैन, तपाईँहरूलाई बस्ने व्यवस्थापन हुन्छ, त्यो नआत्तिनु। तपाईँहरूलाई बस्ने व्यवस्थापन गरेको छ, हजुरलाई बस्ने व्यवस्था हुन्छ है।
मैले जाने काम गरेर दुब्लो गरेर बनाएको म एका महिलाले यो घर।
हुन्छ हजुरलाई बस्ने व्यवस्थापन हुन्छ, नआत्तिनु होला है। हामी बस्ने व्यवस्था हुन्छ, हजुरहरू गइदिनु कुरा गरिदिनु है।
लैजाने भन्ने
अहिले प्रिपेरेसन सामान सहित लैजाने, अनि त्यहाँबाट।